नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले विकास निर्माणका लागि अहिलेसम्मकै सबैभन्दा बढी रकम गाउँमा पठाउन लागेको बताउनु भएको छ। मोहन वैद्य नेतृत्वको नेकपा माओवादीबाट आएकालाई आज पार्टी प्रवेश गराउने कार्यक्रममा प्रधानमन्त्री दाहालले बजेट परिमार्जन वा पूरक बजेट ल्याएर भए पनि उत्पीडित वर्गतिर केन्द्रित गर्न खोजेको दावी गर्नुभयो। उहाँले अहिले आफूलाई पहिलो पटक प्रधानमन्त्री हुँदा जस्तो काम गर्न सजिलो नभएको बताउनुभयो। सरकारले सन्तुलित विदेश नीति लिन खोजे पनि पुराना संसदवादी दललाई मान्ने नभएकाले आलोचना गर्न सुरु गरेको दाहालले आरोप लगाउनुभयो। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले संविधानको स्वीकार्यता बढाउनु र कार्यान्वयन गर्नु आफू नेतृत्वको सरकारको प्रमुख चुनौती रहेको बताउनुभयो। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध सर्वोच्च अदालतमा आज पूरक निवेदन दर्ता भएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले कार्कीले पाउँदै आएको सम्पूर्ण सेवा सुविधा तत्काल रोक्न माग गर्दै सर्वोच्चमा निवेदन दर्ता गर्नुभएको हो। निवेदनमा नियमित न्यायिक काम कारबाही अवरुद्ध गरेको, अदालतलाई असहयोग गरेको, आफू विरुद्धको प्रमाण नष्ट गर्ने सम्भावना भएको भन्दै अन्तिम फैसला नआउन्जेल कार्कीका सबै सेवा सुविधा खोस्नुपर्ने माग गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक अहिले जारी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको एक दिनपछि हिजो सुरु बैठकमा आज पनि सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा जारी बैठकमा बाँकी सदस्यले धारणा राखिरहेका छन्। हिजो 9 जना सदस्यले धारणा राखेका थिए। तीमध्ये अधिकांशले महाअभियोग प्रस्तावलाई समर्थन गर्नुपर्ने सुझाव दिएका छन्। यद्यपि साझेदार दल कंग्रेसलाई बेवास्ता गर्दै सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी एमालेसँग मिलेर महाअभियोग प्रस्ताव ल्याएको भन्दै केही सदस्यले आपत्ति जनाएका थिए। सदस्यहरूले बोल्ने क्रम सकिएपछि कंग्रेसले महाअभियोग प्रस्ताव लगायतका विषयमा आधिकारिक धारणा सार्वजनिक गर्नेछ। बैठकमा मधेसी मोर्चाको माग सम्बोधनका लागि गर्ने भनिएको संविधान संशोधन, स्थानीय निकाय पुनः संरचना, पार्टीको आन्तरिक जीवन लगायत विषयमा समेत छलफल हुँदैछ। सुनसरीको धरान स्थित भोटेपुलमा भएको सडक दुर्घटनामा एक जनाको मृत्यु भएको छ। धरानबाट इटहरी आइरहेको यात्रु बसले स्कुटीलाई ठक्कर दिँदा धरान 8 भोटेपुल बस्ने 41 वर्षीय हेमन्त कुँवरको मृत्यु भएको हो। ब्रेक फेल भएको बसले स्कुटीमा ठक्कर दिँदा घाइते भएका गुरुङलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लैजाँदा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। चालक र बस प्रहरीको नियन्त्रणमा छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।